किन यस्तो?
के भयो फेरि?
ए लड्यो भने
के हो स्टेजमा अनि रक्सी खाएर लडेको भनेर आम दर्शकहरूको चाहिँ गुनासो छ।
पारी झ्यालैमा बसेर सानी नानी आँखा नजुदाउ त्यसरी त्यसरी।
बबिता मानन्धर कि सिम्पल खरेल?
आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न। तिनवटा खलनायक।
ल, खलनायकको नाम। इन्डो ग्लोबल फाउन्डेसनबाट चाहिँ यो कमलजीको लागि गीत प्रदान गर्नुभएको छ। पयाजीले चाहिँ डिस्ट्रिब्युसन गर्नुहुन्छ।
धन्यवाद।
Welcome to our show Kamalji.
Thank you so much. नमस्कार।
नमस्कार। सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
यता हाम्रो पावा पुइयाँ।
उहाँलाई हेरिरहेको हुन्थेँ मैले जस। ए के भयो?
ए, के भयो फेरि? ल।
किन यस्तो?
के भयो फेरि?
ए लड्यो भने
के हो स्टेजमा अनि रक्सी खाएर लडेको भनेर आम दर्शकहरूको चाहिँ गुनासो छ। के हो खास कुरा के हो, किन लडिरहेको हो स्टेजमा?
अब मलाई चिन्नेहरूले त, मलाई नजिकबाट चिन्नेहरूलाई थाहा छ म खाँदिनँ भन्ने कुरा। अब तपाईँलाई पनि थाहा छ, अनि धेरैलाई थाहा छ। अब त्यो स्टेजमा भनेको कहिलेकाहीँ स्टेजमा पर्फर्मेन्स गर्दाखेरि अनब्यालेन्स हुँदाखेरि
यता के भन्नुहुन्छ, सँगसँगै बसेर खाएको अरे।
अनि त्यसले गर्दाखेरि अब त्यसले गर्दा अब स्टेजमा चढेपछि आफ्नो मुड हुन्छ नि त, त्यसले गर्दाखेरि त्यो उसमा डुब्दाखेरि लड्या हो। त्यो रक्सी खाएर म ड्रिङ्क गर्दिनँ, म भेज हो भन्ने कुरा धेरैलाई कमै रूपमा थाहा छ। अब त्यो चाहिँ अब यहाँ तपाईँको प्रोग्राममा आएर चाहिँ भन्ने मौका पाएँ।
पापालाई थाहा छैन क्या कमल खत्री भेज हो? थाहा छैन? भेज हो त केही खाँदैन नि। कहाँ तिमी जस्तो ट्वाके हो त ऊ? खालि रक्सी खाने, हिँड्ने, झगडा गर्ने, गाह्रो छ क्या। मलाई पाल्न गाह्रो भइसक्यो।
यहाँ अघि यहाँ झन्डै मलाई लडाइसकेको थियो।
है? ल हामी पहिला चाहिँ एउटा गीतबाट सुरु गरौँ। झ्यालैमा भन्ने गीतबाट सुरु गरौँ।
झ्यालैमा। पारी झ्यालैमा बसेर सानी नानी आँखा नजुदाउ त्यसरी त्यसरी, त्यो पारी घरैमा बसेर घरिघरि हात नहल्लाउ त्यसरी त्यसरी, झ्यालैमा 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 नहेर सानी नानी मेरो आँखैमा। Thank you.
ठिक लाग्यो गीत? कमल खत्रीको गीत कस्तो लाग्यो त?
Thank you.
राम्रो लाग्यो अरे। भनेपछि कमल खत्री मनपर्छ? कुन चाहिँ गीत बढी मनपर्छ? आत्मामा? आत्मा हो। ठिक छ, आत्मामा एकछिनमा सुनौला है हामी है। अब हामी कुराकानी गर्छौँ। पाइन्छ नि कुराकानी गर्न? पाइन्छ। आत्मा भन्ने गीतबाट स्थापित गायक कमल खत्री, त्यसपछि निरन्तर हिट सङहरूको बाढी नै आयो कि।
हजुर।
आजभोलिको गीतमा चाहिँ थोरै क्रिएसन हराएको हो कि, यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, यस्तो छ, क्रिएसन त गरि नै रहेको हुन्छ, तर अब अहिले धेरै अब सबै नयाँ नयाँ पनि आइरहेको छ, मैले मात्रै गर्नुभन्दा नि अब सबैजना आउँछ। अब सबैजनाको सुन्दाखेरि कसैको अलिक बढी सुनिन्छ, कसैको कम। अब यो टाइममा चाहिँ अब अरूको सुन्दा सुन्दै मेरो अलिक कम सुनिएको होला, तर गर्न त गरिरहेको छु।
कन्टिन्यू गरिरहनु भएको छ।
अब भर्खरै अहिले बाटो भयो जाम जाम भन्ने अहिले पछिल्लो समय चलेको गीत नै हो होइन। अनि ती हिसाबले अहिलेसम्म मन पराइरहनु भएको छ दर्शकहरूले चाहिँ।
बाटो भयो जाम जाम भन्ने गीत अहिले आम दर्शकले धेरै मन पराइरहनु भएको छ।
हजुर।
पापा सुन्यो त गीत यो बाटो भयो जाम? ल अहिलेको लेटेस्ट सङ कमल खत्रीको बाटो भयो जाम जाम।
समयमै आउँछु भन्थे, घुम्न जाउँ भन्थे, माया पिरती लाउँ भन्थे। समयमै आउँछु भन्थे, घुम्न जाउँ भन्थे, माया पिरती लाउँ भन्थे। अब बाटो भयो जाम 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 जाम, कसरी भेट्न आम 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 आम। अब बाटो भयो जाम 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 जाम, कसरी भेट्न आम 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 आम। ओ मायालाई लै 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 लै, यो बाटो खाली छैन है है है। Thank you.
मन पर्यो?
मन पर्यो, साह्रै नाचे जस्तो चाहिँ। प्रोग्राममा पनि धेरै गीत, यो गीतमा धेरै इन्जोय गरेको पाउँछु मैले।
मन पर्यो नि मजाले। आज ह्याप्पी छ कि किन हो कुनि? ए, साथसाथी अरे नि त। सँगसँगै चाहिँ पहिला स्ट्रगल गरेको साथीहरू हो?
होला।
गीत गाउँदा
नयाँ रूपमा देखिरहेको छु मैले चाहिँ।
गीत सङ्गीतबाट कमाएर आज कमल खत्री घर गाडी सबै कुराहरू एउटा जोड्नु भएको छ होइन? विगतका पानाहरू पल्टाएर हेर्दा आफूलाई कस्तो लाग्छ?
अब विगतको पानाहरूलाई पल्टाएर हेर्दा अब त्यो कुरा हिजोको दिनमा मेरो लागि म्युजिक एउटा सपना थियो। त्यसलाई कसरी पुरा गर्ने, विपनामा कसरी पुरा गर्ने भन्ने स्ट्रगल थियो। र अहिले त्यो सपना विपनामा परिणत भएपछि चाहिँ हिजो गरेको दुःख चाहिँ फेरि सपना जस्तो लागिरहेछ कि। त्यो चाहिँ यस्तो यस्तो गरेछु, यो चिज भएछ, यो चाहिँ अहिले चाहिँ हुन त त्यो स्ट्रगल त्यसलाई पनि बिर्सेको त छैन, तर त्यो बेला अब अहिले सम्झिँदाखेरि चाहिँ त्यो बेला अब यस्तो यसरी बस्यो, यत्रो स्टुडियोहरू चार्यो होइन, अब कसैले नबुझ्दाखेरिको पीडा, एक्लै भएको पीडा, त्यो सम्झिँदा चाहिँ अहिले सपना जस्तो लाग्छ। जे होस् टाइम टाइममा सम्झिरहेको छु, किनकि मेरो त्यो चिज पनि सम्झिनु जरुरी छ, किन म त्यो ठाउँबाट आएको हुँ भनेर त्यो कहिले पनि बिर्सनु चाहँदिनँ। खुसी नै लाग्छ मलाई त।
अहिलेको सिनारीमा नेपाली सङ्गीतमा कतिको भविष्य छ?
हजुर। यस्तो छ, अब जे कुरालाई हामीले मनदेखि माया गर्यो अब त्यही कुरा पाउने हो नि त। अब त्यसमा डाउट फिल हुन थाल्यो भने त्यसमा त ट्रु भएन नि त। अब हामीले अब हिजोको दिनमा मेरो समयमा पनि, मेरो समयमा त झन् यो भाइरल भन्ने शब्द पनि थिएन। अडियो र सिडीको समय थियो, जुन समयमा गीत लगानी गरेर चल्नु भनेको निकै गाह्रो हुन्थ्यो। अनि त्यही भएर पनि मलाई 1-2 वर्ष होइन, लगभग 10 वर्ष लाग्यो म चल्नलाई, जब आत्मामा निस्क्यो। अनि त्यो पर्खाइसम्म कुर्दा मान्छे सबै फ्रस्ट्रेसन भइसक्छन्, कोही कहाँ जान्छन्, कोही घरको दबाबले अरू काम गर्न बाध्य हुन्छन्, कोही विदेश जान्छन् होइन। तर मैले चाहिँ लागि परिरहेँ। मैले जे क्षेत्र छोएको छु त्यो चिज सही छ भन्ने मेरो मनले अरूको कुरा सुनेन, ए यो के लाइनमा लाग्यो यो त्यो भन्दा यही कुरा पैसा छैन के छैन भन्दाखेरि पनि पैसा नहोस् तर मेरो नाम होस् न भनेर त्यो बेला मैले पैसाभन्दा पनि बढी मेरो म कसरी चल्न पाएँ हुन्थ्यो, कसरी मलाई चिने हुन्थ्यो भन्ने लाग्या भएर यो क्षेत्रमा बल्ल मलाई त्यो सँगसँगै पैसा पनि आयो नि त। अब अहिले पनि गर्नेले गरिरहनु भएको छ होइन, राम्रै भइरहेछ। त्यही भएर साँचो मनले लाग्नु पर्यो। साँचो मनले लाग्यो भने यो वर्ष मात्र होइन, यो पछि पनि राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँको गीत आत्मा भन्ने आयो नि होइन, यता आत्माको फ्यान पऱ्यो होइन, आत्मा आइसकेपछि कस्तो खालको रियाक्ट पाउनुभयो क्या आम दर्शकहरूबाट?
त्यो गाना हुन त त्यो गीत भर्खर भर्खर युट्युब, नेपालमा भर्खर युट्युब चल्ने टाइममा रिलिज भएको थियो। अब त्यो बेला अरू भिडियोहरू चाहिँ सानो उसमा आउँथ्यो, फ्रेममा आउँथ्यो, तर हामीले आत्मामा चाहिँ एचडी भिडियो नै अपलोड गरेको थियौँ। त्यो नै क्वालिटीको देखि लिएर सबै कुरा राम्रो हुन पुग्यो, हाई क्वालिटीको। अनि त्यो गीत बिस्तारै चल्दै 1-2 महिना गर्दै चल्न थालिसकेपछि चाहिँ हरेक ठाउँमा रिङ ब्याक टोन पनि त्यो बज्ने, अनि कतै गयो भने पनि त्यो गीत बज्न थालेपछि चाहिँ अनि टिभीहरू एफएममा पनि धेरै बज्ने गीतमा पर्न थालेपछि चाहिँ अनि मलाई एकदम अर्कै फिल हुन थाल्यो, गीत कतै मेरो चल्यो हो कि। जब मैले सोको लागि प्रोग्रामहरू जस्तो अब सलकपुरमै प्रोग्राम, मेरो पूर्वको प्रोग्राम तपाईँकै ठाउँमा तपाईँले लगाउनु भयो, अनि त्यहाँनिर त्यहाँ पनि मैले गएको थिएँ। अनि हरेक ठाउँमा जान्थेँ, सबै क्राउडले गाएको देख्दाखेरि चाहिँ मेरो गीत एकदम राम्रो जस दर्शकको मनमा आत्मामा बस्न सफल भयो जस्तो लाग्यो। त्यसपछि चाहिँ जस खुसी लाग्यो, जस्तै हो।
क्रमश हिट हुँदै गयो होइन, सबैको साथ पाउँदै गयो गीतले, एकदम सर्वोच्चमा पुग्यो गीत, सबैको मनमा बस्न सफल भयो होइन।
हजुर। हजुर। हजुर।
त्यही गीतले आज 12 वर्षसम्म कन्टिन्यू त्यो गीत त छँदैछ।
हजुर। हजुर। हजुर।
त्यसपछि अरू पनि गीतहरू आए होइन, अरू गीतले पनि राम्रो मार्केट पाएर छ नि त।
हजुर।
जस्तै त्यसपछि आएको गीत भनेको म गीत हो तिम्रो होइन, फिक्का फिक्का, कोरेर प्रेम पत्र होइन,
हजुर। म गीत हो, कोरेर प्रेमपत्र, हाम्रो बुलु दिदीकै एल्बममा रहेको गीत, बोल्दैन तिम्रो तस्बिर, धेरै पहिलो माया।
लगभग 3 दर्जन जति चाहिँ गीतहरू होइन लगभग त हिटेछ नि त होइन।
हजुर। हजुर। हजुर।
त्यसकै अहिले चाहिँ कन्टिन्यू होइन प्रोग्रामहरू भइरहेको छ होइन।
हजुर। हजुर।
पापुया आत्मामा सुन्ने भनेको थियो अघि है, ल आत्मामा नरुनु फेरि रुँदैन अरे,
साह्रै रमाइलो मजाको हुनुहुँदो रहेछ है। आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न। रुन थाल्नुभयो क्या हो? मन छोयो? ए ल ठिक।
मन छोयो, पुरानो गीत याद आयो, पुरानो पलहरू याद आयो। आज चाहिँ साँच्चै भन्नुपर्दाखेरि हाम्रो पापुयाको चाहिँ गर्लफ्रेन्ड छ कि छैन हौ? छैन, कहाँ गयो?
ए बाहिर गयो।
बाहिर। ओके कमलजी, विवाह पछिको दैनिक जीवन कसरी बितिरहेको छ?
त्यही अब एउटै फिल्डको, हामी अब एउटै फिल्डको भएको हिसाबले चाहिँ अब गीतहरूको तयारी अनि गीत कम्पोज गर्ने सँगै कहिलेकाहीँ के कुरामा उ भयो भने अब गर्दा गर्दै चित्त बुझाएन भने ल आउनु त सँगै बसेर गरौँ भन्ने काम गरौँ होइन। म्युजिक मिलाउने काम पनि हुन्छ, कहिलेकाहीँ उसले लिरिक्स लेखिरहेको हुन्छ, सँगै प्र्याक्टिसको काम प्र्याक्टिस भइरहेको हुन्छ। अब घरको काम पनि सँगसँगै गर्ने अनि बाहिर प्रोग्राम पनि सँगै गरिरहेछौँ। यही हो, कहिलेकाहीँ झगडा पर्छ मन सँगै भएपछि त्यस्तो भइहाल्छ नि एउटै घरमा।
पापुयाको मुखै भतेर आएको थियो अस्ति,
हो र? कसलाई हानेको नि?
बुढाबुढी कुटाकुट भएर
ए रमाइलो रहेछ। उनलाई हाने कि उनले हाने कि?
उसले हानेको अरे, के किन हानेको?
ए
रक्सी खाएर अरे।
खानु हुँदैन नि त्यो चाहिँ।
बढी को रिसाउँछ मेलिना र कमल उसमा?
म त एकदम कुल छु, अब चाहिने कुरामा मात्रै रिसाउँछु। अब उसलाई चाहिँ कहिलेकाहीँ केही कुरामा चित्त बुझेन भने अब केटी मान्छेलाई त्यो भगवान्ले पहिलेदेखि रिसाउने गुण पनि दिएरै पठाएको हुन्छ नि।
भनेपछि अहिले पारिवारिक लाइफ एकदम राम्ररी बितिरहेछ।
राम्रै बितिरहेछ।
अब केही दिनहरूमा त जस्तो अब केही प्लानिङ त होला नि त, अब बिहे गरियो होइन, किड्सहरू पनि अब होइन
हजुर। अब सोचाइमा चाहिँ सर अब अलि हेरौँ।
सोचाइमा पहिला करियरलाई डेभलप गऱ्यौँ होइन, त्यसपछिको प्लानिङ होला।
त्यसपछि हजुर। हजुर।
पापुया तिम्रो के छ त नि? रहर छ? जङ्गलमा छोडेर आएछ के कहाँ कसरी हुन्छ त? पापुया पनि लास्टिङ गोफाडी,
जङ्गलमा चढेर।
जङ्गलबाट उठाएर ल्याएको नि त उसलाई, यत्रो थियो होइन।
ए
अब जङ्गलमा पनि पुरै सबैले चाहिँ अब वन जङ्गल फडानी गरिदिने, आगो लगाइदिने, भएर के गाह्रो भएर बच्चैमा त्यो बारीमा भेटेको लिएर आएको, अहिले यत्रो भइसक्यो।
ए
गीत गाउँछ भन्दैछ, एउटा कम्पोज छैन यता
बनाउनु पर्ला त्यसो भए।
गीत गाउँछ भनेको।
सँगै गाउँ न, सँगै गाउँ अनि स्टेजमा पनि सँगै नाचौँ।
तपाईँले बिहापछि होइन
हजुर।
फ्यान फोर्सहरू कति घट्दा रहेछन्, के छ तपाईँको?
त्यस्तो यस्तो छ, ट्रु फ्यानहरू कहिले पनि घट्दैन जस्तो लाग्छ मलाई चाहिँ। अब यत्तिकै अब कमल खत्रीलाई हेर्ने गीत सुन्ने भन्दा नि हेर्ने यो गर्ने भन्ने त्यस्तो होला, तर मेरो गीतै सुनेर मेरो फ्यान हुनेहरू त कहिले पनि घट्दैन जस्तो लाग्छ। त्यस्तो मैले फिल गरेको छैन, किनकि अहिले पछिल्लो समय हरेक ठाउँमा प्रोग्राम गर्न जाँदा त्यो पहिला जस्तो वातावरण हुन्थ्यो, अहिले पनि त्यस्तै नै छ। अब अहिले पनि फोटो खिच्ने, अटोग्राफ लिने, हात मिलाउने, हग गर्ने यो नर्मली छ। त्यही भएर त्यसमा त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ ट्रु फ्यान।
अर्गनाइजरसँग चाहिँ कार्यक्रम जाँदाखेरि कतिको पैसा लिनु बाँकी छ?
हजुर छ, दुई तिनवटा प्रोग्रामको त छ बाँकी, अझ दुई तिनवटा चेक नै छ। अब त्यो कहिलेकाहीँ त्यो त्यही त अब के गर्ने गर्ने अब हामीहरूलाई कहिलेकाहीँ पर्छ त्यस्तै। तर यो पछिल्लो समय होइन, अलिक अगाडि चाहिँ यस्तो हुन्थ्यो।
बाँकी कारोबार जहाँ पनि हुँदो रहेछ है।
बाँकी भन्नाले कहिलेकाहीँ चेकमा पैसै नहुने छ, एक दुईवटा प्रोग्राम त्यस्तै भयो, पैसै पाएन पनि।
कतै बिजोग भएको अवस्था त के छ?
बिजोग एउटा टुर भएको थियो हाम्रो, अब त्यो टुरको नाम त नलिउँ, त्यस राम्रो राम्रो नेपालको एकदम सबै चर्चित चर्चित नै सिङ्गर मोडलहरू हुनुहुन्थ्यो, पूर्वदेखि पश्चिमसम्मको थियो। प्रोग्राम हुँदै गइसकेपछि अब प्रोग्राम जस्तो 7 बजे भन्ने ठाउँमा प्रोग्राम हुइदिने 10 बजे, अनि 10 बजे प्रोग्राम 9 बजे 10 बजे प्रोग्राम सुरु भएपछि प्रोग्राम सकिँदा हामी धेरै कलाकार भएकोले गर्दा सकिने 12 बजे 1 बजे, अनि होटल पनि नपाउने, फर्केर आउँदा अब त्यो राम्रोसँग त्यो अब एउटै गाडीमा चढेर पुरै टुर गरे हो नि त, अनि होटल नपाउने, अब त्यस्तै पऱ्यो खाना पनि नपाउने, अलिक बिचली भएको अवस्था पनि थियो कुनै कुनै टाइममा त। अनि हामीले आधा आधा प्रोग्राम गरेर फर्किया पनि थियो, त्यही प्रोग्राममै हो हामीले पैसा पनि पाएनौँ, आधा अलिअलि पैसा पायो, त्यसपछि पैसा पाएन।
पैसा पाएन, एग्रिमेन्ट भयो अनुसारको पेमेन्टहरू पाइँदैन है।
पाएन, एग्रिमेन्ट पनि गरेको, तर अलिअलि उहाँलाई खानासामान पनि पुऱ्यायौँ, तर केही सिप लागेन फेरि त्यो अब के कति दिन थुनी भन्ने भयो पछि फेरि।
गीत गाउनु गएको मान्छे उल्टो केस गर्नुपर्ने भयो, पुलिस चौकी पनि धाउनु पर्ने भयो, गीत सङ्गीतमा लाग्छु भन्छ, खै
अँ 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 तर खाना चाहिँ छोड्नुपर्छ फेरि, यो ट्वाच खाना चाहिँ छोड्नुपर्छ।
छोड्ने
राम्रोसँग लाग्ने भयो भने चाहिँ नत्र चाहिँ फेरि
हार्मोनियम किन्ने अरे अनि बजाउने अरे, पुरै सङ्गीत सिक्ने अरे।
गिटार सुहाउँछ नि उहाँलाई त हार्ने भन्दा हो,
गिटार बजाउँछ नि, ए खतरा बजाउँछ गिटार।
त्यसो धेरै राम्रो अहिलेदेखि नै।
सो कमलजी, अब हामी एउटा गेम खेल्छौँ, ऱ्यापिड फायर होइन।
हजुर हुन्छ हुन्छ।
ऱ्यापिड फायर गेममा चाहिँ अब व्याख्या गर्नु पाइँदैन, दुईवटा एउटा रोज्नु पऱ्यो होइन। पऱ्यो हाँस्दैछ यो सबै सबै यो के हुन्छ नि, के अरे दुश्मन लगाउने गेम हो यो होइन होइन।
फस्ने गेम त होइन अनि फस्ने गेम चाहिँ नहोस् त्यति।
एकदम दुश्मन कमाउने गेम हो यसलाई ठेट भन्दाखेरि होइन। ल म नाम भन्छु है त है, सजिलै छ सुरुमा। सर्लाही कि काठमाडौँ?
सरलाई
जन्मथलो भएर
जन्म थलो जस पुरानो घर भनेको त्यही याद आउँछ, त्यही भएर।
सर्लाहीको याद आउँछ धेरै, त मनमा पनि सर्लाही छ।
जन्मथलो त खास त म हेटौडा हो, तर अब एउटा अब हुर्क्या भएकोले गर्दाखेरि सरलाई अब
विश्व शर्मा कि विवर पोखरेल? दुइटामा एउटा रोज्नु पर्यो, व्याख्या गर्नु पाइँदैन।
विश्व शर्मा,
विश्व शर्मा। नेक्स्ट फेरि एकदम जटिल छ, गगन प्रधान कि कल्पना कटुवाल?
कल्पना कटुवाल।
कल्पना कटुवाल डाइरेक्ट भन्नुभयो त यार।
हजुर व्याख्या गर्नै पाउँदैन नि।
बबिता मानन्धर कि सिम्पल खरेल?
बबिता मानन्धर।
पास हुनुभयो नि त, एकदम सजिलो तरिकाले एन्सर दिनुभयो। अब अर्को नेक्स्ट गेम छ, यहाँ चिट छ, चिटभित्र चाहिँ केही कुरा लेखिएको छ, यसको एन्सर दिनुपर्छ है त। ल बाबु यहाँ।
के पाँचवटा सङ्गीतकारको नाम गीत।
ए ल सजिलो आएछ।
भजन शिरोमणि भक्तराज आचार्य हजार सपनाको माया लागेर आउँछ। नानुगोपाल मलाई नसोध कहाँ दुख्छ घाउ, फेरि त्यो दिन सम्झन चाहन्न सुगम पोखरेल।
2 3
अनि साँझ पख एकान्तमा नवीन के भट्टराई,
4
इन्डियन गाडीमा
अनिल सिंह।
अनिल सिंह।
ल पास। Next next next. के पर्यो?
पाँचवटा नेपालको हिरोहरूको नाम फिल्मसहित। पिन्जडा निक्ले उप्रेती,
ए
शङ्कर राईसमन, अनि कुसुमे रुमाल भुवन केसी,
3।
अनि
नयाँ भयो भने हुन्छ।
नयाँ भए पनि हुन्छ विराज भट्ट बाह्र गाउँ, अनि त्यसपछि छक्का पन्जा दिपक राजगिरी।
ल पास। नेक्स्ट।
ए तामामा त होइन रहेछ त। नेपालको नायिकाको नाम फिल्मसहित। ए मेरो हजुर झरना थापा, माइती होइन माइली विपना थापा, अल्लारे करिश्मा मानन्धर, त्यसपछि निर्दसिंह दर्पण छाया।
नेक्स्ट। अब खतरा छ।
ए तपाईँ नि तिनवटा खलनायक, खलनायक
ल खलनायकको नाम भाइ।
पिन्जडा
नाम मात्रै भन्नु हुन्छ।
पवन मैनाली अनि सुनिल थापा, तिनवटा भयो।
हो, तिनजना नाम।
ए तिनवटा हो।
ल खलनायकको धेरै जस नलेज रहेछ है बाबु यहाँ।
ल।
सो कमलजी, कस्तो लागेको छ तपाईँलाई यो हाम्रो एउटा सो, नयाँ सो आइरहेको छ होइन, तपाईँ पनि आज एज अ गेस्टको रूपमा आउनु भएको छ, कस्तो लाग्यो?
हजुर हजुर, यो सो हेरी चाहिँ रहेको थिएँ मैले, अनि म चाहिँ के होला कार्टुन जस्तो छ भनेर फिल हुन्छ नि के हो, तर आज प्रत्यक्ष भेट्दा चाहिँ मलाई एकदम मन पर्यो, कन्सेप्ट पनि मन पर्यो, अनि अर्कै खालको रमाइलो लाग्यो मलाई। इन्टरभ्यू भन्दा पनि एउटा हुन्छ नि छलफल गर्न आएको जस्तो रमाइलो।
बाबु पुरा नाम एकदम माथि आइसकेको छ है बाबु यहाँ।
ल हात मिलाउँ न।
उसको एउटा आमाको काखमा हुँदाखेरि सुनेको गीत अरे होइन, साउने झरी भन्ने गीत।
ए ए
दाइ त्यो कमल दाईलाई चाहिँ आएपछि गीत गाउनु लगाइदिनु दाइ भन्ने गीत अघिदेखि मलाई चाहिँ भनाइ बनाएको थियो होइन।
ल ठिक छ।
कमलको गीत मुखारबिन्दुबाट चाहिँ यो गीत।
लाउरे मुभीको गीत आशा भोसलेको स्वरमा मलाई पनि मनपर्ने गीत भएर टाइम टाइममा गाउँछु, त्यही भएर। साउने झरीमा त्यो गाउँको गोरेटो, साउने झरीमा त्यो गाउँको गोरेटो, छाया त्यो फेरि फेरि तिर्सना नउठो, छाया त्यो फेरि फेरि तिर्सना नउठो, ओ साउने झरीमा त्यो गाउँको
याद आयो? कसको याद आयो? कसको याद आयो? आफ्नो याद आयो?
ए
ए, आमाको याद आयो अरे।
ए राम्रो कुरा।
हक गर्नु मन लाग्यो अरे। ल, बोल्दैन बिचरा, के गरोस्, गाह्रो छ।
ल ए
कमलजी आउँदा रमाइलो लाग्यो? ल, सो कमलजी, तपाईँ हाम्रो सोमा आइदिनु भयो, धेरै खुसी लाग्यो। र हाम्रो चाहिँ गेस्टहरूलाई चाहिँ हाम्रो केही स्पोन्सर्सहरूले होइन केही गिफ्ट प्रदान गरिदिनु भएको छ।
thank you so much. हजुर
म तपाईँलाई चाहिँ गिफ्ट दिन चाहन्छु। यो तपाईँको इन्डो ग्लोबल फाउन्डेसनबाट चाहिँ यो कमलजीको लागि गिफ्ट प्रदान गर्नुभएको छ। पयाजीले चाहिँ डिस्ट्रिब्युसन गर्नुहुन्छ।
धन्यवाद।
यो चाहिँ हिमालय लाइफ इन्सुरेन्सबाट चाहिँ कमलजीको लागि गिफ्ट प्रदान गर्नुभएको छ। सो बाबु यहाँ कमलजीलाई दिए।
धन्यवाद। आज गिफ्ट त टन्नै छ त।
यो चाहिँ हामीलाई चाहिँ सुमिना ह्यान्डिक्राफ्टको तर्फबाट चाहिँ यो सानो एउटा मायाको चिनो हाम्रो गेस्ट कमलजीको लागि।
धन्यवाद।
यो चाहिँ आर्टिस्ट ओम प्रेम साईबाट चाहिँ हाम्रो गेस्टको लागि चाहिँ गिफ्ट प्रदान गर्नुभएको छ। यो गिफ्ट सप चाहिँ तपाईँहरूले स्तूपाको अपोजिट साइडमा देख्न सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले गिफ्टहरू लिन सक्नुहुन्छ एकदम रिजनेबल प्राइसमा, आर्टिस्ट ओम प्रेम साईमा है त। यो कमलजीको लागि।
धन्यवाद सबै गिफ्ट दाताहरूलाई, thank you so much.
Kamalji, जाँदा जाँदै तपाईँको दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर दर्शक श्रोताहरूलाई अब मेरो जस अहिलेसम्म बाटो भयो जाम जाम तिम्रो माया नै काफी छ, फिका फिकालाई जसरी माया गर्नुभएको छ, अब आगामी दिनहरूमा पनि नयाँ गीतहरूलाई त्यसरी माया गर्नुहोला भन्न चाहन्छु। Thank you so much. अब तपाईँ कहाँ आउने मौका पाएँ भन्न चाहन्छु।
हुन्छ, धन्यवाद तपाईँलाई। तपाईँ आइदिनु भयो हाम्रो कार्यक्रममा र आउँदै गरेको विजयदशमीको तपाईँलाई धेरै धेरै शुभकामना छ। अझै तपाईँको साङ्गीतिक यात्राले प्रगति मारोस् होइन, फड्को मारोस्, हाम्रो यही शुभकामना छ।
Thank you so much. अब दसैँको शुभकामना मबाट पनि सबैजनालाई, विजयदशमी आउन लागेको विजयदशमी दीपावलीको सबैको शुभकामना दिन चाहन्छु।
ल, thank you so much.
Thank you, thank you, thank you.